जर्मनीतिर पुग्यो गाइज है। फाइनली जर्मनीमा यस्तो रहेछ गाइज है। लिम्बू मैच्याङ ढेँडो बनाउँदै हुनुहुन्छ है। ढेँडो नाम चाहिँ सुनेको थिएँ गाइज है। अर्ना भैँसी पनि यहाँ छर्लङ्ग देखियो ल, हेर्नुहोस् त। दाँतै कत्रो यार, गैँडाको त बवाल हुने रहेछ नि गाइज, हेर्नु त। ल खप्पर यस्तो रहेछ है गैँडाको खप्पर चाहिँ। ल गाइज मानव खप्पर पनि रहेछ है यहाँ चाहिँ। भित्र हेर्नुहोस् आगो कसरी बाल्ने है, आगो बालेर टक्क मासु पोलेर खान लाग्यो कि के हो गाइज है। Hey guys, welcome back to another new vlog guys है। I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ यो भ्लग चाहिँ हाम्रो लगनखेलदेखि सुरु भयो सिधै है। अब आज चाहिँ हाम्रो मेन कार्यक्रम कता छ भन्दाखेरि हामी चाहिँ म्युजियम हेर्न जाँदैछौँ गाइज है। म्युजियम कस्तो रहेछ के रहेछ भन्ने कुरा उता गएर थाहा हुन्छ है। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस् गाइज है। कस्तो लाग्छ, रमाइलो लाग्छ के लाग्छ है, बवाल हुनेवाला छ आज। ल हेर्नुहोस् यहाँ लगनखेलको बवाल उल्का यस्तै छ, बस पार्क अनि जाम यतातिर यस्तै हो गाइज है। यहाँ चाहिँ जहिलेको जाम यस्तै हो। अब हामी सिधै लाग्छौँ गाइज है। ल गाइज हामी चाहिँ फाइनली पुग्यो है, यसो म्युजियमतिर पुग्यो। अब पार्किङ चाहिँ यता रहेछ ट्याक्क है। सैनिक सङ्ग्रहालय पनि रहेछ गाइज त्यहाँतिर। धेरै टाढा थिएन गाइज, हाम्रो रुमदेखि जस्ट 10 किलोमिटर थियो। अब यहाँ चाहिँ नेसनल म्युजियम भन्ने टक्क छ। अब टिकट किनेर हामी भित्र छिरेर के के छ गाइज सब देखाउँछौँ है त यहाँ। ल गाइज हामी चाहिँ फाइनली टिकट सिकट लिएर है अब यता एन्ट्रान्सबाट छिर्छौँ। मैले चाहिँ उताबाट हो कि जस्तो सोचिरहेको थिएँ, उता होइन रहेछ गाइज है। ल म्युजियम चाहिँ यताबाट रहेछ गाइज है। यहाँ हेलमेट राख्ने व्यवस्था रहेछ। ल गाइज हामी चाहिँ फाइनली छिर्यो, म्युजियमतिर छिर्यो गाइज है। अब यहाँ चाहिँ एन्ट्रान्स रहेछ है। अब यहाँ चाहिँ फोटोको भिडियोको सबै पैसा लाग्दो रहेछ गाइज है। अनि फोटोको भिडियोको पैसा तिरेपछि ढुक्कले फोटो खिचे भयो, ढुक्कले भिडियो बनाए भयो गाइज होइन, आनन्द। घाम चाहिँ चिरिक्क चर्क्यो गाइज है। अब घामको औषधि चाहिँ लिएको थिएँ मैले, क्याप चाहिँ, क्याप भन्छ कि ह्याट भन्छ गाइज है यो। यहाँ चाहिँ यस्तो रहेछ गाइज, हेर्नुहोस् सेतो सेतो बिल्डिङ रहेछ है। यहाँ चाहिँ पानी चाहिँ चलेको छैन गाइज है, माथितिर के भन्छ पानी आउँछ होला। ल हेर्नु अहिले चाहिँ बत्ती छैन कि पानी बन्द भयो गाइज है, यो चाहिँ थाहा भएन। तोप सोप पनि रहेछ गाइज है। ल गाइज तोप, जमानाको तोप सोप रहेछ गाइज है। यहाँ चाहिँ खतरा गोला सोला यत्रो यत्रो गोला छ गाइज है। तोपमा हाल्ने गोला पनि हेर्नु ल, यस्तो बवाल है, यस्तो डेन्जर छ है। अब यहाँ एउटा सेतो घरतिर लाग्छौँ, ऐतिहासिक भवन रहेछ गाइज। यहाँ चाहिँ ऐतिहासिक भवनतिर लाग्यो गाइज है। ऐतिहासिक भवनको के के रहेछ गाइज यहाँ, रहस्यमय कुराहरू के के रहेछ सबै देखाउँछु गाइज है त। ल गाइज सेतो घरको यस्तो छ, यहाँदेखि सुरु भयो है। प्रवेश निषेध, यहाँदेखि चाहिँ बन्द रहेछ एन्ट्री। यहाँ हेर्नुहोस् भैरव तोप, सानो तोप, तोप खतरा रहेछ गाइज है। यहाँ पनि यत्रो गोला छ। यहाँ हेर्नुहोस् बाघको स्ट्याचु है। अब हामी यहाँदेखि भित्र जान्छौँ गाइज। ल यता हेर्नु गैँडाको टाउका खतरा। अर्ना भनेको त यस्तो हुँदो रहेछ त है। नाम चाहिँ सुनेको थिएँ गाइज है। अर्ना भैँसी पनि यहाँ छर्लङ्ग देखियो ल हेर्नुहोस् त, सेम। यो चाहिँ ओरिजिनल नै हो गाइज है, सुकाएर सुटी बनाएर यो चाहिँ स्ट्याचु बनाएको है। अर्ना भैँसी चाहिँ बवाल रहेछ है। गैँडाको बङ्गारा, बङ्गारा हेर्नु त गाइज कस्तो बवाल छ है। राइट यहाँ हेर्नु गैँडाको खप्पर, खप्पर हेर्नु गाइज, खप्पर बवाल राइट। दाँतै कत्रो यार, गैँडाको त बवाल हुने रहेछ नि गाइज, हेर्नु त। ल खप्पर यस्तो रहेछ है गैँडाको खप्पर चाहिँ। चित्तल भन्ने यहाँ रहेछ गाइज है, हिरन खतरा गाइज है। ल हेर्नुहोस् त यहाँ, ओ my God, यहाँ मगरमच्छ पनि रहेछ गाइज है। यो मगरमच्छ भयो गाइज। ल बाघसँग सेल्फी हान्ने नि भयो गाइज, हेर्नु बाघ खतरा डेन्जर छ, तर अहिले टोक्ला जस्तो छ यो हेर्नु त बवाल गाइज है। यो सेम जङ्गलको जस्तो बनाएको छ यहाँ चाहिँ आर्टिफिसियल। अब यो माथि पनि बाघ छ है। यो चाहिँ चितुवा हो कि गाइज है, यो चाहिँ बाघ भयो। ए पारी ऊ पनि रहेछ त, इगल, इगल हो कि के हो यो? ल उल्लु हो राइट, म त इगल जस्तो लाग्यो, उल्लु पनि रहेछ। आँखा पुरा झिमिक झिमिक पारिरहेको छ है। यो भित्र रुखमा लुकेको बनायो, फेरि बाहिर निस्केको है। ल यस्तो रहेछ दामी
खतरा गरिदियो पानी आयो।
हो नि, खतरा बनाएछ। खोला अनि घाँसपात राखिदिएर ढुङ्गा राखेर सेम ओरिजिनल जस्तो है। बाँके बकुल्ला गाइज हेर्नु त ल, बकुल्लाहरू। यो मेन मेन मोनाल हेर्नुहोस् गाइज, मोनाल यस्तो छ है, एकदम रमाइलो रहेछ गाइज यहाँ चाहिँ है। अब यहाँ हेर्नु यो।
बाह्रसिङ्गे जरायो पनि रहेछ गाइज है। यस्तो बवाल गाइज, ल हेर्नु त है। यो बेलको दाँत रे गाइज है, हेर्नु त कति लामो छ यहाँदेखि सर्लक्क हेर्नु है। लगभग 20 फिट लामो होला अरे यो त, कति लामो हो। बेलको बङ्गारा हड्डी गाइज है, यहाँ हेर्नु त ल खतरा। यो हेर्नु त गाइज सर्लक्कै लगभग 20 फिटै होला गाइज लगभग यो त लामो है। कस्तो डेन्जर रहेछ यार। ल हेर्नु गाइज बेलको बङ्गारा हड्डी गाइज यत्रो लामो, ल सर्लक्क हेर्नु त खतरा, हेर्नु त यति लामो। दुई टाउके बाछाको छाला है, दुई टाउके बाछाको छाला पो रहेछ गाइज यहाँ चाहिँ। अब हात्तीको खप्पर हो, my God, खप्पर हेर न यहाँ हात्तीको यार, है यस्तो रमाइलो यार। ओ हात्तीको खप्पर हेर्नु गाइज है, सर्लक्कै देखाउँछु चारैतिर। ल बवालै रहेछ त हात्तीको खप्पर। ल हात्तीको खप्पर यस्तो रहेछ गाइज है। हात्तीको खप्पर त डेन्जर हुने रहेछ गाइज है। लोभी पापी गरुड पनि। अब यो त हेर्नु हाँस, खोया हाँस, ओ my God, खोया हाँसले मलाई ठोङ्छ क्या गाइज है। ल हेर्नु लाल टाउके गरुड गाइज हाइट खतरा खतरा चरा चरङ्गीहरू है, साना साना भुस्न त के हेर्नु है। तर यहाँ अर्को के रहेछ, अर्नाको खप्पर। अर्नाको खप्पर पनि कति ठुलो हो। ओ my God, अर्नाको खप्पर हेर्नु त गाइज बवाल, त्यही यस्तो डेन्जर हुने रहेछ त यहाँ। यहाँ त स्याल पनि छ कि है, कस्तुरी बिरालो।
छैन स्याल।
ल कस्तुरी बिरालो हेर्नु त गाइस यस्तो बवाल है।
ब्वाँसो चाहिँ छ, ब्वाँसो। ब्वाँसो।
यहाँ हेर्नु जङ्गली क्याट, वन बिरालो, वन बिरालो यो भयो गाइस है। अब यो के रहेछ भने बुवासो, ग्रे वल्फ भन्ने रहेछ क्या, बुवासो भन्ने यस्तो। ए बुवासो केलाई भन्छ नाम चाहिँ सुनेको थिएँ गाइस, बुवासो त यो पो रहेछ त, बुवासो। उड्ने लोखर्के रहेछ गाइस है, यो चाहिँ लोखर्के। ल गाइस यो बवाल के हो यो, हाब्रे रेड पान्डा, रेड पान्डा यस्तो हुने रहेछ गाइस है। अनि यो के हो भन्ने कुरा मलसाप्रो, मलसाप्रो है, मुन्टा हेर्नु न यसको मलसाप्रोको। यो भयो यो माथिको चरीबाघ। ल कति सानो गाइस है यो बिरालो जत्रो चरीबाघ, डेन्जरै रहेछ नि गाइस। यहाँ माथि चाहिँ हेर्नु त यो के हो, चमेरो, चमेरो पनि बवालै छ नि गाइस है, चमेरो। अनि यो माथि चाहिँ वन बिरालो भइहाल्यो है। अब यताको सेक्सन सकियो गाइस है। अब हामी अगाडितिर लाग्छौँ, के के छ सबै रमाइलोहरू देखाउँछ है त गाइस। अब यता हेरेर सिधो गाइस है। अब हामी यता लाग्यो पुतली सङ्कलन कक्ष है। अब यहाँ के के छ भन्ने कुरा हो। ल हेर्नुहोस् गाइस, यहाँ चाहिँ कल्चरको ड्रेस गराएर मान्छेको स्ट्याचु बनाएर है, टन्न बवाल रहेछ गाइस। यहाँ पनि नेवार, मगर, तामाङ सब छ गाइस है यहाँ है। यहाँ बवाल रहेछ गाइस, रहेछ गाइस। यसो लुगा लगाउने यो सश्री अकाल पाजी पनि रहेछ है। यो इन्डियाको रहेछ गाइस है। राजस्थानतिर, पन्जाबतिर कता कताको फेसनहरू छ है। ल हेर्नुहोस् सर्लक्कै बवाल। ल हेर्नुहोस् यो चाहिँ इन्डियाको गाइस है, इन्डियाको रमाइलो यस्तो छ। बर्माको फेसन यस्तो हुँदो रहेछ गाइस है। अनि कङ्गोको माथि हेर्नु त बिचरा के बनाइदिएछ कङ्गोको, कङ्गो त लुगै लगाएको छैन त। अनि यहाँबाट यस्तो भयो गाइस है। अब यहाँ गणतन्त्र कोरिया, कोरियाको यस्तो भयो गाइस है, राइट। अब टर्कीको फेसन यस्तो भयो गाइस। अनि मङ्गोलियाको यस्तो, मङ्गोलियाको त मान्छे नै गत्लो बनाएको छैन यार। भियतनामको हेर्नु सेतो सुन्दरी, लाओसको कालो। अब जापानको हेर्नुहोस् गाइस गोजैमास। अनि यो चाहिँ कहाँको हो, यो चाहिँ चाइनाको जस्तो लाग्यो है, यसमा चाहिँ बुझिएन। अब स्विजरल्यान्डको माथि हेर्नुहोस् गाइस है, यो स्विजरल्यान्डको फेसन तर रमाइलै बनाएर रहेछ जे छोटो मिठो। थाइल्यान्डको हेर्नुहोस् गाइस है, थाइल्यान्डको फेसन ल बवालै छ। अब यो माथि न्युजिल्यान्डको हेर्नुहोस्, न्युजिल्यान्डको बच्चाहरू बनाएको छ है। अस्ट्रेलियाको त्यस्तो बनाएको छ। अनि यतातिर हेरौँ गाइस, श्रीलङ्काको पनि रहेछ है, ढोल्की सोल्की बजाएर है। ल खतरा यस्तो रहेछ। अनि इजरायलको पनि रहेछ गाइस है, इजरायलको यहाँ नमाज पढ्दैछ, यहाँ बसेको छ है। ल अनि पाकिस्तानको पनि रहेछ। ल यो चाहिँ पाकिस्तानको भयो। अब यतातिर हेरौँ गाइस कता कताको छ है। अब ग्रिसको पनि रहेछ गाइस है, ग्रिसको फेसन ल यस्तो बवाल छ है। अनि यहाँ माथि पनि ग्रिसकै होला गाइज है। पोल्यान्डको बच्चा हेर्नु गाइज यस्तो छ है, पोल्यान्ड, नेदरल्यान्ड यस्तो, अनि स्पेनको यस्तो गाइज है, इटालीको यस्तो, अनि बुल्गेरियाको माथि भयो। अनि के हो यो नामै पढ्नु गाह्रो गाइज है, चेकोस्लोभाकियामा यस्तो रहेछ गाइज है। बच्चाहरू मात्र देखाएको छ यसमा चाहिँ। हङ्गेरीको ल बवाल गाइज है, हङ्गेरीको, अनि माथि डेनमार्कको, अनि त्यसपछि हाम्रो रोमानियाको पनि रहेछ गाइज है। यहाँ त बवालै रहेछ त। ए रोमानियाको भयो गाइज है यो पनि। अनि यो चेकोस्लोभाकियाको पनि बवाल रहेछ। अनि त्यसपछि युएसएको गाइज, ल युएसएको पुतलीहरू यस्तो छ गाइज है। अनि बेल्जियमको पुतली यस्तो छ, रुसको पुतलीहरू हेर्नु गाइज यस्तो छ। ल रुसको धेरै रहेछ गाइज है, रुसको त टन्नै रहेछ, माथि पनि छ है। अनि यता हेर्नुहोस् रुस, रुसै रुस रहेछ त गाइज है। माथि स्विडेनको रहेछ, स्विडेनको पुतलीहरू। अनि यता चाहिँ जर्मनी गाइज है। ल जर्मनीतिर पुग्यो गाइज है, फाइनली जर्मनीमा यस्तो रहेछ गाइज है। अब यता के छ भन्ने कुरो, चीन, चाइना यस्तो रहेछ गाइज। चीन र चाइना भन्ने यस्तो रहेछ। यहाँ बच्चाहरू मजाले खेल्दैछ है। ल हेर्नुहोस् चाइनाको चाहिँ टन्नै बनाएको रहेछ गाइज है। अब त्यसपछि लोक कक्ष, ल यहाँ यस्तो बवाल छ गाइज है। टक्क यहाँ हेर्नुहोस् स्ट्याचु पनि बवाल, मान्छे जस्तै सेम ओरिजिनल जस्तै। ल ब्राह्मण जातिको रहेछ यो चाहिँ। अब यो चाहिँ हाम्रो क्षेत्री जातिको गाइज, क्षेत्री जातिको कल्चर देखाएको छ गाइज यहाँ चाहिँ सर्लक्क यसरी। ल पहिले चाहिँ कपाल कोर्ने कुचो हुन्थ्यो जस्तो लाग्यो है मलाई चाहिँ। अब यहाँ चाहिँ हेरौँ थारू जातिको, ल थारू समुदायको कल्चर गाइज है। मादल बजाएर टक्क लुगा लगाएर है डान्स हुँदैछ यहाँ चाहिँ। अब यो हाम्रो यो कुन चाहिँ हो मगर जाति, ल झोर्ले लाफाहरूको यस्तो रहेछ गाइज है। यहाँ हाम्रो मगर जातिको कल्चर पहिलेको यस्तो बवाल छ है। ल हेर्नुहोस् अब यता चाहिँ मान्छे रहेछ भने तर्सेको त आगो बले जस्तो लाग्यो। अब यो कामी जातिको गाई चाहिँ विश्वकर्मा जातिको यो भयो। ल यो चाहिँ भाँडो साँडो बनाउने टक्क म चाहिँ त्यहाँ आगो बले जस्तो लाग्यो गाई चाहिँ, साँच्चैको मान्छे रहेछ भने तर्सिरहेको कि। अब त्यहाँ हेर्नु त आरनमा आगो बलिरहेछ कि यो पनि आर्टिफिसियल हो, तर यहाँ आगो सेम आगो देखिरहेछ है। अब यता हेरौँ लिम्बू जाति, ल लिम्बू मैच्याङ ढेँडो बनाउँदै हुनुहुन्छ है, ढेँडो सेवारो सेवारो ढेँडो पाक्यो। यहाँ पनि आगो नै बलेको छ गाई चाहिँ चुल्हामा हेर्नु त ल। यो यहाँ ढिँडो पाक्दैछ कि हलुवा के के पाक्दैछ गाई चाहिँ। ल यहाँ पनि बवाल, माथि पनि घरको सेम डिजाइन है। अब यता के रहेछ भन्ने कुरो शेर्पा जाति, ल शेर्पा जातिले यहाँ अब उनको धागा बनाउँदै हुनुहुन्छ। ल यता टुङ्ना टुङ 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 बजाउने, यहाँ हेर्नु गुम्बा सुम्बा आर्टिफिसियल पछाडि बवाल है, साँच्चैको जस्तो देखिन्छ गाई चाहिँ, रियल जस्तो है। अब यहाँ कहाँ पुग्यो भन्दाखेरि हामी सतार सन्थाल जाति हुँदो रहेछ है। सन्थाल जाति भन्ने कुन रहेछ यहाँ? सन्थाल, ल गाई सन्थाल जातिको रहेछ यहाँ चाहिँ। यो चाहिँ एकदम अर्ग्यानिक जङ्गल हो जस्तो देखाएको छ है। ल गाई यहाँ माथि तिर हान्न लागेको अवस्था। अब यहाँ हामी पुग्यो सार्की जाति है। यहाँ चाहिँ पुरै जातिहरूको एकदम एक्सप्लेन गरेर रहेछ गाई चाहिँ। यहाँ हेर्नुहोस् जुत्ता सिलाउने ठोक्ने यतातिर आनन्दको यो भयो सार्की जातिको। अनि यो भयो हाम्रो तामाङ जातिको है। ल बवाल गाई चाहिँ पुरै हिमाल पहाडहरू गुम्बाहरू। अनि ल मान्छे पनि रियल जस्तो के गाई चाहिँ। यहाँ पनि राम्रो रहेछ। ल यहाँ पनि बवालै रहेछ। यो चाहिँ हाम्रो गुरुङ जातिको है त गाई। ल गुरुङको पनि बवाल है। यहाँ चाहिँ सेम यो स्ट्याचुहरू हेर्दा चाहिँ मान्छे जस्तो कि झसङ्ग तर्सिने खालको। अब धिमाल जातिको पनि रहेछ गाई चाहिँ। यहाँ ल हेर्नु यहाँ पनि घरको बवाल डिजाइन छ है। यो पुरानो जमानाको भयो। अनि यतातिर हेरौँ गाइज स्पेसल छ जस्तो लाग्यो यहाँ चाहिँ। स्पेसल यहाँ हाम्रो नेवार जातिको रहेछ है गाइज यहाँ। ल हेर्नुहोस् यहाँ चाहिँ सबै कुराहरू छ है बवाल। यहाँ चाहिँ फ्यामिली प्याकै रहेछ गाइज है। ल हेर्नुहोस् खतरा। यहाँ चाहिँ आफूलाई हेर्ने हो कि है, ल गाइज यसमा हेर्नु त मलाई यहाँ पनि फनी फनी आइटम रहेछ गाइज। ल यहाँ हेर्नुहोस्, अब मेरो सेप यस्तो बन्यो है। अब यता जाउँ गाइज है। ल अब यहाँ हेरौँ गाइज, ओ my God, यसमा त डबल देखियो गाइज है, डबल। ल यहाँ त सेम अन्डरटेकर देखिएन र भन्छ म। राइट, यहाँ त पुरा डेन्जर डेन्जर आइटम रहेछ गाइज है। ल हेर्नु यहाँ, ओ my God. ल क्रिस्टल घडी चाहिँ यस्तो रहेछ है बबाल, हेर्नु त टक्क कति ठुलो घडी हो। ल हेर्नु त क्रिस्टल घडी चाहिँ बबाल है। ल गाइज यहाँ चाहिँ पुरानो जमानाको मान्छेहरू है यस्तो बनाएको छ बबाल है, पुरानो डिजाइनमा टक्क गुफाभित्र बसेर भित्र हेर्नुहोस् आगो कसरी बाल्ने है, आगो बालेर टक्क मासु पोलेर खान लाग्यो कि के हो गाइज है, चराचरङ्गी के के पोले जस्तो लाग्यो। उता साइडमा चाहिँ यो बत्ती बालेको छ है। ल यस्तो खतरा डिजाइन बनाएको छ गाइज है। हाते बन्चरो, ए हाते बन्चरो के के रहेछ गाइज है, ढुङ्गाको चरीकोट मोरङ चरीकोट कहाँ कहाँको ढुङ्गाहरू रहेछ गाइज है। यो चाहिँ ढुङ्गाको हतियारहरू रहेछ पहिलेको। ल गाइज हेर्नुहोस् त खतरा खतरा ढुङ्गाहरू है। यो चाहिँ के हो ए, सानो बच्चाको अस्थि पन्जर रहेछ यो चाहिँ, अस्थि पन्जर। ल गाइज मानव खप्पर पनि रहेछ है यहाँ चाहिँ, राइट। ल यता चाहिँ माटोको भाँडाहरू रहेछ पुरानो जमानाको है, पानी खाद्यान्न राख्ने भाँडाहरू यस्तो हुँदो रहेछ पुरानो जमानामा है। ठुलो मोटो सियो गाइज, सियोको आइटम रहेछ यहाँ चाहिँ। यता रहेछ घाँटीमा लगाउने गहनाहरू, जमानाको गहनाहरू यस्तो हुँदो रहेछ गाइज। खतरा झुम्का हुँदो रहेछ है, 600 इस्वी जमानाको है। यो पनि के के रहेछ, बाला पनि रहेछ गाइज यस्तो है। बुद्धको शिर 16औँ शताब्दी इस्वीको शङ्ख है गाइज, 800 बिसीको रहेछ यो पनि शङ्ख, एकदम पुरानो। अनि यो चाहिँ धार्मिक ग्रन्थ है, 16औँ शताब्दी इस्वीको गाइज, राइट जमानाको रहेछ गाइज यो पनि 16औँ शताब्दी भनेपछि त धेरै पुरानो घन्टी रहेछ गाइज है, 16औँ शताब्दीको यो पनि बवाल। बन्चरा यस्तो हुँदो रहेछ गाइज है, पहिलेको बन्चराको रूपमा प्रयोग गर्ने ढुङ्गाहरू यस्तो है पहिलेको जमानाको। ल गाइज हेर्नु, अब हामी चाहिँ सिधै बाहिर निस्किनुपर्छ जस्तो लागेको छ। यहाँबाट यस्तो रहेछ, भित्र चाहिँ बवाल रहेछ गाइज है, जे होस् हेरेर मजा आयो, पैसा असुली भयो है फुल। ल गाइज यहाँ चाहिँ बवाल खतरा रुख रहेछ गाइज है, यहाँ चाहिँ शीतल हुँदो रहेछ। अब हामी यता मेन सङ्ग्रहालय हेरेर गाइज है, ऐतिहासिक सङ्ग्रहालय। अब चाहिँ हामी जाने भनेको यतातिर है, राष्ट्रिय मुद्रा सङ्ग्रहालय जाने बाटो गाइज यतातिर है, राष्ट्रिय मुद्रा सङ्ग्रहालय गाइज है यहाँ रहेछ, यतै रहेछ गाइज है। अब मुद्रा हेर्नुपर्छ। ल गाइज यहाँदेखि सुरु भयो अब हाम्रो कौडी गाइज हेर्नु त यस्तो हुने रहेछ गाइज है, फोटोमा यस्तो भयो, रियलमा यस्तो छ है। प्राचीन मुद्राहरू गाइज है यस्तो हुँदो रहेछ, खतरा खतरा छ गाइज है। ल हेर्नु त यो पहिले जमानाको पैसाहरू यस्तो हुन्थ्यो कोइनहरू। ललितपुर राज्यका शासकहरूद्वारा प्रसारित मुद्राहरू गाइज है, यो चाहिँ ललितपुरको शासकहरूद्वारा बनाएको मुद्राहरू यस्तो रहेछ गाइज। यो दोलखा कोइन चाहिँ यस्तो रहेछ गाइज है, यो चाहिँ अलि अरूभन्दा चाहिँ फरक रहेछ, छुट्टै राखेको रहेछ गाइज है यो चाहिँ। ल गाइज माथि पनि रहेछ है, शाहकालीन मुद्राहरू रहेछ यो चाहिँ। यो चाहिँ खतरा खतरा रहेछ गाइज, यो चाहिँ ठुलो ठुलो है। 1000 रुपियाँको सिल्भरको सिक्का गाइज है, यहाँ हेर्नु त। ल 1000 रुपियाँको सिक्का बवाल गाइज है। यो 500को सिक्का, 500को, ल 2500को पनि हुँदो रहेछ गाइज है। खतरा खतरा सिक्का रहेछ गाइज यहाँ चाहिँ। ल हेर्नु त, राजा वीरेन्द्र वीर विक्रम शाहदेवको मुद्राहरू गाइज चाहिँ। बल्ल नोटतिर पुग्यो गाइज है त, यहाँ नोटतिर बल्ल पुग्यो गाइज है। ल हेर्नुहोस् बवाल बवाल, कति ठुल्ठुलो साइज हो गाइज है। पहिलेको 100 रुपियाँ पनि अहिलेको त दुईवटा हजारको मिलाए जति होला है। यतातिर खतरा खतरा पैसाहरू रहेछ गाइज है। अब यहाँ चाहिँ पछि नयाँ नयाँ जमाना आउँदै गयो गाइज, अनि साइजहरू पैसाको घट्दै गयो गाइज। हेर्नु त ल, खतरा खतरा हुँदो रहेछ गाइज पहिलेको। हेर्नु त 1000 रुपियाँको नोट कति ठुलो गाइज है। पहिलाको चाहिँ बवाल हुँदो रहेछ गाइज नोट चाहिँ ठुल्ठुलो है। ल हेर्नुहोस्, ल अहिलेको 500 जति त 5 रुपियाँको नोट हुँदो रहेछ गाइज। अनि हेर्नु 1 रुपियाँको पनि कति ठुलो गाइज है नोट चाहिँ, खतरा रहेछ गाइज है। यहाँ चाहिँ शाहकालीन कागजी नोटहरू यस्तो रहेछ गाइज है। अब यहाँदेखि हेर्नु ल, टक्क नेपाल राष्ट्र ब्याङ्क यस्तो छ है बवाल। यहाँको चाहिँ यस्तो रहेछ। हात्तीवाला आयो गाइज फेरि है, माथि राजावाला भयो, ब्याक साइडमा हात्ती रहेछ। यतातिर पनि त्यस्तै गाइज है, राजा अनि ब्याक साइडमा बाघहरू छ है। यस्तै यस्तै बवाल नोटहरू छ यहाँ चाहिँ। त्यसपछि हामी यहाँ चाहिँ बवाल रहेछ। यो शाहकालीन कागजी नोटहरू, यो पनि शाहकालीन नै रहेछ है। यतातिरको पनि यस्तै छ बवाल। ल गाइज यो 20 रुपियाँ चाहिँ हेरे जस्तो लाग्यो गाइज है। यो चाहिँ कता कता 20 रुपियाँ चाहिँ मैले देखेकै हो यस्तो खालको, 5को पनि देखेकै हो गाइज है। यो चाहिँ ताजा ताजै रहेछ अहिलेको। यो 500 भयो है, 10 रुपियाँ यहाँ। अहिले चाहिँ यस्तो भइरहेछ गाइज है। ल अहिलेका नोटहरू त यस्तो भइसक्यो गाइज। अब हेर्नु कति साइजहरू फरक भइसक्यो, कलर पनि हेर्नुहोस् गाइज यस्तो भइसक्यो है। ल गाइज यहाँ फोटोसोटो खिच्यो तोप बारुदसँग है। अब हामी यता जाने गाइज है, जुद्ध जातीय कलाशालय भन्ने रहेछ गाइज यहाँ चाहिँ। यता गएर हेर्छौँ के के रहेछ। ल गाइज यहाँ चाहिँ यस्तो रहेछ है। ल हेर्नुहोस् ढुङ्गाहरू छ है, ढुङ्गाको एकदम खतरा कलाकृति रहेछ है। ल हेर्नुहोस् बवाल, यहाँ चाहिँ कलाकृति गरेर रहेछ ढुङ्गामा है मेन। ल हेर्नुहोस् खतरा बवाल है। ल हेर्नु गाइज यहाँ चाहिँ पुरै ढुङ्गामा रहेछ गाइज है मेन चाहिँ। ल हेर्नुहोस् यहाँ चाहिँ टक्क लाएर है। यो चाहिँ के रहेछ, जय वर्माको मूर्ति, जय वर्माको मूर्ति गाइज है त। यस्तो रहेछ बवाल। यहाँ हाम्रो सूर्य भगवानको मूर्ति यहाँ खतरा खतरा रहेछ गाइज है। सबै ढुङ्गाको जे होस् नेचुरल ढुङ्गा काटेर मूर्ति बनाएको रहेछ है। हेर्नै पर्ने ठाउँ बवाल ठाउँ रहेछ गाइज। यो हेर्नु पञ्चमुखी शिव के के हो गाइज, खतरा खतरा। ल यहाँ हेर्नुहोस् उमा महेश्वर, उमा महेश्वर खतरा जस बवाल रहेछ गाइज। यहाँ चाहिँ गरुड, यो चाहिँ गरुड भगवानको 1900 शताब्दी कतिमा बनेको रहेछ। यहाँ पनि ढुङ्गाको यो पुरै ढुङ्गा छ गाइज है, टक्क ढुङ्गालाई काटेर बनाएको। ल यस्तो बवाल है। अब एक एकवटा देखाएर साध्य हुँदैन गाइज है, यहाँबाट सर्लक्क देखाउँछु म यहाँबाट। ल टक्क यहाँदेखि शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कृष्णमण्डा, खतरा खतरा। ल गाइज तोरणसहित भैरव। ल गाइज यहाँ पनि पुरै मूर्ति नै मूर्ति रहेछ है। अब यहाँ हेर्नुहोस् गाइज मेन मेन चाहिँ सुकुवार सम्बर गाइज बवाल खतरा है, सिंह उम्रेको। ल गाइज सिंहमुख काम भैरव। ल यस्तो बवाल है। यहाँ पनि खतरा। यहाँ चाहिँ सर्पहरूको रहेछ गाइज है। ल ललित त्रिपुरा सुन्दरीको फोटो गाइज, भूपतीन्द्र मल्ल राजा भूपतिको। यो चाहिँ गरुडको गाइज, गरुडको रहेछ है। अब काठको कला हेर्नुहोस् गाइज यहाँ। ल बवाल मूर्तिहरू खतरा खतरा है। ल यो कालो कलरमा भएर अलिकति नदेखिन सक्छ है, तर नाङ्गो आँखाले हेर्दा चाहिँ बवाल छ गाइज है। ल हेर्नुहोस् यो काठको, यो पनि काठको गाइज है, यो पनि बवाल। ल शिव पार्वती तोरण रे गाइज है, यो पनि काठकै हो। जस यहाँ चाहिँ काठको रहेछ गाइज है, टोटल काठको रहेछ यहाँ चाहिँ बवाल, यहाँ चाहिँ एकदम खतरा है। ल हेर्नुहोस् ए यहाँ चाहिँ हेर्नु ल भैरवनाथको, यो चाहिँ भैरवको खतरा बनाएको रहेछ गाइज है, खतरा रहेछ गाइज। यहाँ पनि हेर्नु ल बवाल। ल हेर्नु गाइज खतरा। ल यहाँ चाहिँ घोडाको काठी रहेछ गाइज है, घोडामा बस्ने काठी टक्क लगाएर। यहाँ चाहिँ मन्दिर रहेछ है।
नेतपो मन्दिर भक्तपुरको गाइज है। यहाँ चाहिँ कला रहेछ, गरुड कदम सम्भव। यो चाहिँ आर्ट गाइज है, हातले बनाएको खतरा। ल गाइज हामी चाहिँ अब यता जुद्ध जातीय कलाशाला भन्नेदेखि चाहिँ निस्क्यो है। त्यहाँ चाहिँ मूर्ति नै मूर्ति रहेछ है, बढी जसो चाहिँ भगवान्को बुद्धहरूको मूर्तिहरू त्यस्तो त्यस्तो बनाइरहेको रहेछ। अब एउटा पोइन्ट हाम्रो बाँकी छ अरे गाइज, यता के के छ। यहाँ चाहिँ खतरा नो एन्ट्री लेखेछ, गाडी पार्किङ गरेछ गाइज है। यो गाडी कसको भन्ने कुरा म पत्ता लगाउँछु है त गाइज यहाँ। ल गाइज हेर्नुहोस् न यहाँ बवाल खतरा मर्सिडिज। राणाकालीन समयमा मकवानपुरको भीमफेदीबाट बोकेर काठमाडौँ ल्याइएको विभिन्न गाडीहरूमध्ये सङ्ग्रहालयमा प्रदर्शित यो गाडी श्री 3 महाराज चन्द्र शमशेर आफ्नो धर्मपत्नीलाई उपहार दिन भारतबाट बनाई नेपालमा भित्राएका थिए अरे। ओ my God, खतरा रहेछ त। रानीलाई दिनलाई इन्डियाबाट बनाएर ल्याएको पहिलेको गाडी है गाइज, हेर्नुहोस् बवाल जमानाको फरारी गाइज है। ल गाइज यहाँ चाहिँ गजबको जन्तु रहेछ, मैले चाहिँ डुप्लिकेट सोचिरहेको थिएँ, यो माथि टपमा ओरिजिनल रहेछ है। खतरा। यो चाहिँ चिल हो गाइज है, चिल हो कि गिद्ध हो गाइज है, गिद्ध जस्तो छ, ठुलो छ। अब चाहिँ हामी छिर्ने बिल्डिङ चाहिँ आइसक्यो गाइज है, यो लास्ट बिल्डिङ चाहिँ यो होला गाइज है। चारवटा बिल्डिङ रहेछ। अब यहाँ चाहिँ के रहेछ भन्दाखेरि Buddhist art and gallery national museum guys है। ल यहाँ चाहिँ बुद्धिज्मको रहेछ जस्तो लाग्यो चाहिँ। शाक्यमुनि बुद्धको यो चाहिँ मूर्ति है, फोटो रहेछ यो चाहिँ, मूर्ति चाहिँ यहाँ खतरा छ है। ल दीपङ्कर बुद्ध गाइज है, आर्टहरू चाहिँ यो है, यो चाहिँ हातले बनाएको बवाल है, हातैले बनाएको। अनि यहाँ चाहिँ हेर्नु त, ए यता चाहिँ पाथीहरू के के रहेछ गाइज है, गुडुमको धुपदानी गाइज, गोहीबाटा यस्तो रहेछ गाइज है। अनि मेन मूर्तिहरू यता रहेछ, बुद्धको मूर्तिहरू। यतातिर पनि भाँडाकुँडी रहेछ गाइज है, चमु कलश, यस्तो यस्तो पुरानो कलेक्सनहरू बवाल छ गाइज है। ल गाइज यहाँ चाहिँ दीपङ्कर बुद्ध, ल यो चाहिँ खतरा छ स्ट्याचु है, मैत्रेय भन्ने रहेछ गाइज है यो चाहिँ। ल खतरा यहाँ पनि। ल यहाँ हेर्नु अक्षोभ्य बुद्ध, बुद्धको चाहिँ यता रहेछ गाइज है। यो पञ्चबुद्ध गाइज, पञ्चबुद्धको स्ट्याचु यता रहेछ। मूर्तिहरू चाहिँ बवालकै गाइज है, जस नेचुरल ढुङ्गाबाट बनेको पनि रहेछ यहाँ चाहिँ बुद्ध। ल हेर्नुहोस् यहाँ, यो चाहिँ प्योर ढुङ्गामा बनाएको गाइज है, स्टोन। यो 6 देखि 7 सेन्चुरीको रहेछ गाइज है, 6th or 7th सेन्चुरीतिरको रहेछ है। मार्को आक्रमण, ल यो पनि ढुङ्गामा गाइज है, पुरै 8 सेन्चुरीको स्टोन गाइज है, 8 सेन्चुरीको स्टोनमा बनाएको रहेछ यो चाहिँ। यहाँ पनि त्यस्तै मूर्तिकै कलेक्सन रहेछ गाइज बढी जस्तो है। अब यहाँ के के छ भन्ने कुरा हो। ल यता पनि त्यस्तै रहेछ, कपाल पात्र, यो चाहिँ खतरा रहेछ है। घिउ पकाल्ने भाँडो चाहिँ बवाल हुँदो रहेछ पहिलेको। चियापी चियादान, चियादान पनि रहेछ गाइज। डमरू पनि रहेछ गाइज, डमरू। ल गाइज हामी चाहिँ बुद्धको पुरै स्ट्याचुवाला पनि भ्याइयो गाइज है। अनि पानी सानी खाएर अब हामी यहाँ म्युजियमबाट बाहिर निस्किन्छौँ। अब उतापट्टि आर्मीको पनि छ गाइज म्युजियम है, त्यहाँ कस्तो छ गएर हेर्छौँ। अनि त्यहाँ पनि रमाइलो रहेछ भने जानुपर्छ गाइज है त। फाइनली हामी चाहिँ आर्मी के भन्छ यो सैनिक
फाइनली गाइज आर्मी सङ्ग्रहालयबाट हामीहरू यस्तो यो आर्मीको यो सङ्ग्रहालयबाट हामी घुमेर यस्तो हामी अनुभव गरेर सबैजना अलिअलि भए पनि अनुभव गरेर हामीहरू बाहिर आइसकेका छौँ होइन।
अरू
अब चाहिँ हामीहरू फर्किन लागेको छौँ होइन।
कहाँ फर्किन लाग्यो?
धेरै त घुम्न पाएन, अब फोटोसोटो भिडियो सिडियो गराउन पाएन भित्र चाहिँ। अब अर्को चाहिँ नेक्स्ट टाइम आउँदा चाहिँ भिडियो फोटो दुवै गराउनेछौँ भनेर हामी आशा गर्दछौँ। अनि अरू चाहिँ हाम्रो मामाले अब के के अनुभव गर्नुभयो अब सबै कुरा हजुरहरूलाई यहाँ हजुरलाई भन्नुहुनेछ, कृपया कान सुनेर यो भिडियोहरू पनि सुनिदिनु होला।
ल ए धन्यवाद भान्जालाई पनि। अब हामी चाहिँ के भयो भन्दाखेरि गाइज हामी चाहिँ यता भित्र छिर्यौँ है, टाइम एकदम छोटो थियो, फेरि भित्र भिडियो बनाउनु नमिल्दो रहेछ गाइज है। सर गएर एक राउन्ड हानेर आयो, बवाल रहेछ है। मलाई चाहिँ मेन चाहिँ त्यो सर्ट गनहरू अनि लङ गन मसिन गनवाला आइटम चाहिँ बवाल लाग्यो गाइज है। अब नेक्स्ट टाइम आयो भने चाहिँ मजाले हेर्नुपर्छ। आज चाहिँ एकदम छिटो मिठो भयो है। अब यहाँबाट चाहिँ भित्र बवालै रहेछ, जे होस् बाहिरतिर पनि घुम्न छुट्टै रहेछ। अब भित्र चाहिँ जे होस् गनको कलेक्सनहरू अनि ड्रेसहरूको कलेक्सन बवाल रहेछ। अब भित्र चाहिँ भिडियो बनाउनु नमिल्दो रहेछ गाइज चाहिँ। बाहिरबाट चाहिँ हामी टक्क घुमेर राउन्ड हानेर छिटो हतार हतारमा आइसक्यो। अनि म्युजियम चाहिँ मजाले घुम्यो गाइज है। अनि आजको चाहिँ छोटो मिठो यस्तै भयो गाइज है। कस्तो लाग्यो कमेन्ट गर्नु होला, नयाँ हुनुहुन्छ भने लाइक सेयर अनि सब्सक्राइब गर्नुहोस् है। अनि फेरि यस्तै बवाल नयाँ खालको भिडियोमा भेटौँ होला guys. Till then take care, stay safe and see you in the next vlog है त।